योद्धाको हातमा भएका काँडाहरू झैँ युवा अवस्थामा जन्मेका छोराहरू हुन्छन्।
अब म चाहिँ 29को 17 पद पनि एकचोटि पढिदिन्छु है। हितोपदेश यहाँ यसरी लेखेको छ, आफ्नो छोरालाई ताडना दे र त्यसले तँलाई शान्ति दिन्छ, त्यसले तेरो प्राणमा अति आनन्दित ल्याउनेछ भनेर यसरी लेखिएको छ। साँच्चै प्रभुको वचनमा भने जस्तै भजन सङ्ग्रह 127को 4 पदमा पढेँ, किनभने योद्धाको हातमा काँड भए जस्तै जवान अवस्थामा जन्मेका छोराछोरीहरू हुन्छन् भनेर। यदि साँच्चै हामीले आफ्ना छोराछोरीहरूलाई तालिम दियौँ र सिकायौँ र बुझायौँ भनेदेखि, किनभनेदेखि जब धनुधारीको हातमा हतियार हुन्छ होइन, काँड हुन्छ, त्यति बेला उसले चाहिँ परिआएको खण्डमा चलाउन पाइने हुन्छ होइन। त्यसो भएको कारण हामीले हितोपदेश 29को 17 पदमा पनि पढेँ। त्यसकारण आफ्नो छोरालाई चाहिँ हामीले के गर्नुपर्छ त? ताडना दिनुपर्छ। ताडना दिनु भनेको खास हिसाबमा यसले कुटाइ पिटाइ दिनु भनेको कुरा अर्थ बुझिन्छ, तर वास्तविक त्यो मात्र होइन। किन भन्दाखेरि उसलाई हामीले जे गर्नुपर्ने हो होइन, त्यसको बारेमा उसलाई पुरा से पुरा सिकाएर चाहिँ ठिक बाटोमा लगाउने काम चाहिँ ताडना दिनु हो। किनभने उसलाई अनुशासनमा बस्न चाहिँ सिकाउने हो। जब हामी ती सबै कुराहरू हाम्रा छोरा र छोरीहरूलाई सिकाउँछौँ अनि त्यति बेला हाम्रो परमेश्वर पनि खुसी हुनुहुनेछ। किनभने जब उसले ती कुराहरू सिक्छन् अनि त्यति बेला हाम्रा छोराछोरीहरू पनि हाम्रो परमेश्वरले भने जस्तै उनीहरू चाहिँ तयार हुन्छन्। किनभने युद्धको बेलामा ती धनु बोकेका छोरा जस्तै हुन्छन्। युद्ध त चल्यो तर हतियार छैनन् भनेदेखि त्यो युवाले, त्यो सिपाहीले केही पनि गर्न सक्दैनन्। यदि त्यो हतियारले सुसज्जित भइरहेको छ भनेदेखि जब परिआएको खण्डमा त्यो चाहिँ लडाइँसँग सामना गर्नको लागि त्यो योद्धा तयार भए जस्तै हाम्रा छोरा र छोरीहरूलाई पनि जब हामीले ठिकसँग तालिम दिएर सिकाएर उनीहरूलाई चाहिँ अनुशासित बनाइराख्यौँ भनेदेखि उसले परिआएको समय खण्डमा उसले ती कुराहरूलाई सामना गर्न ऊ चाहिँ तयार हुन्छ। किनभने ऊ चाहिँ एकदम सतर्क भएर एउटा योद्धा युद्धको लागि लड्नलाई निस्केको व्यक्ति जस्तै ऊ सतर्क रेडी भएर बसेको चाहिँ ठहरिन्छन्। त्यसो भएको कारण हामीले आफ्ना छोरा र छोरीहरूलाई कस्तो किसिमको तालिम दिएका छौँ, कस्तो किसिमको उनीहरूलाई हामीले सिकाएका छौँ र उनीहरूलाई अनुशासन भनेको कुरा के हो भन्ने कुरा चाहिँ हामीले राम्रोसँग बुझाउनुपर्छ। यदि यसरी बुझाएर सिकाइराखेको छ भने मात्र त्यो छोराले चाहिँ हामीलाई के दिन्छ? जीवनमा आनन्द र शान्ति दिन्छ। हाम्रो आत्माले पनि शान्ति पाउँछ र हामीले मन दुखाउनु पर्ने, चित्त दुखाउनु पर्ने कुराहरू आउँदैनन्। किनभने हितोपदेश 29को 17मा भने जस्तै हाम्रो प्राणलाई उसले चाहिँ शान्ति दिन्छ। हामीले चैन पाउँछौँ, हामी राम्रोसँग सुत्न पाउँछौँ, हामीले कुनै किसिमको चिन्ता र फिक्री गर्नुपर्ने छैनन्। त्यसकारण किन हामीले ती अनुशासनहरू उनलाई सिकाउनु पर्यो, किन उसलाई तयार गराउनु पर्यो भन्दाखेरि ऊ चाहिँ अब आउने संसारमा युद्ध गर्नको लागि हो। अब हामीले छोडेर जाने परिस्थितिमा ऊ चाहिँ ती सबै परिआउने समस्याहरू समाधान गर्ने व्यक्ति चाहिँ हाम्रा छोरा र छोरी हुन्। किनभने हामी त अस्ताएका काम जस्तै हौँ, सबै कुरा उसलाई सुम्पिएर जानुपर्ने भएको कारण हामीले उसलाई हरेक बखत हरेक समय चाहिँ उसलाई हामीले तयार गर्नै पर्छ। किनभने अनुशासन पालन गर्नाले के हुन्छ त भन्ने कुरा चाहिँ उसले राम्रोसँग बुझेको हुनुपर्छ। जब उसले ती अनुशासनलाई पालन गर्न जानेको हुन्छ अनि त्यति बेला मात्र त्यसको रहस्य र त्यसको अर्थ, त्यसका फाइदाहरू अनि मानिसहरूले बुझ्दछन्। त्यसकारण हरेक ठाउँमा हरेक समयमा अनुशासनको धेरै नै महत्त्व हुन्छ। अनुशासन बिना केही पनि हुनै सक्दैनन्। त्यसैले गर्दाखेरि हितोपदेश हामी 28को 7 पदलाई पनि पढौँ। ती व्यक्तिहरूले चाहिँ के गर्छन् त भन्दाखेरि एकचोटि हामी हितोपदेश 28को 7 पदमा ल म पढ्छु है। व्यवस्था पालन गर्ने चाहिँ विवेकी छोरा हो, तर खन्चुवाको सङ्गत गर्नेले आफ्ना बाबुमाथि बेइज्जत ल्याउँछ। अनि त्यति मात्र रहेछ, बाबुमाथि बेइज्जत ल्याउँछ, होइन? किनभने जसले व्यवस्थालाई पालन गर्छ त्यो चाहिँ को हो भन्दाखेरि बाबुलाई चाहिँ त्यसले खुसी ल्याउँछ, होइन त? त्यसमा विवेक भएको व्यक्ति जसले गर्दाखेरि आफ्नो बाबु र आमा खुसी हुन्छन्। व्यवस्था भनेको के त भन्दाखेरि एउटा नियम हो, एउटा रुल हो। त्यो चाहिँ त्यसलाई चाहिँ हामीले कसरी गर्नुपर्ने भन्ने कुरा सिक्नको लागि नै एउटा व्यवस्था बनाइएको हुन्छ। त्यो व्यवस्था बिना कसैले केही काम गरिन्छ भनेदेखि त्यो काम सक्सेस हुँदैन, सफल हुँदैन, त्यो बिग्रिन्छ। किनभने त्यो बनाउनको लागि, कुनै काम ठिक गर्नको लागि बनाएको एउटा नियम रुल हो। जसरी हामी कुनै ठाउँमा जाँदाखेरि लाइन बस्नुपर्ने किन भन्दाखेरि सबै मानिसलाई सजिलो होस्, हुलदङ्गा नमचोस् भनेर चाहिँ त्यो एउटा लाइन बसेर गइन्छ। त्यसकारण त्यसलाई चाहिँ व्यवस्थापन गरिएको भन्छ। त्यसको लागि एउटा व्यवस्था प्रभुको वचन अनुसार, प्रभुले दिएको वचन अनुसार त्यो चाहिँ व्यवस्थालाई हामीले पालन गरेर हामीले आफ्ना छोरा र छोरीहरूलाई सिकायौँ र बुझायौँ भनेदेखि त्योले चाहिँ विवेकशील हुन्छ त्यो छोरा। अनि त्यसले चाहिँ बुझ्छ कि त्यो आफ्नो छोरा विवेकशील भएको देखेर अनि बाबु र आमालाई पनि त्यसले खुसी ल्याउँछ। जो व्यक्ति परमेश्वरको व्यवस्थामा ध्यान नदिकन खालि खाने, लाउने, डुल्ने यस्ता कुराहरूमा मात्र उसले चाहिँ मन लगाइरहेको छ भनेदेखि त्यो छोरोले चाहिँ, त्यो छोरीले चाहिँ आफ्नो परिवारमा अशान्ति ल्याउँछ। त्यसले चाहिँ घरमा बर्बादी ल्याउँछ। किनभने त्यो चाहिँ असल व्यक्ति परमेश्वरको नजरमा ठहरिँदैनन्। जस्तै हामी पुरानो नियममा होइन हन्नाका छोराहरूलाई जुन ठिकसँग नसिकाएको कारण त्यसको परिणाम कसले भोग्नु पर्यो भन्दाखेरि उसको बाउले पनि भोग्नु पर्यो अनि उसको साथसाथै उनीहरूले पनि भोग्नु पर्यो र उनीहरूको चाँडै नै मृत्यु पनि भयो र आफ्नो आमा र बाउको पनि होइन नाउँ काटे सबैले, फलानाका छोराहरू यस्ता यस्ता हुन् भनेर। त्यसो भएको कारण हामीले परमेश्वरको व्यवस्था, परमेश्वरको वचनलाई हामीले चाहिँ ठिकसँग उसलाई चाहिँ सिकाउनु पर्छ। किनभने त्यो चाहिँ एउटा काम गर्ने तरिका हो, तौर तरिका होइन। त्यो अनुसार जब गरिन्छ अनि मात्र सफल हुन्छ। आज पढे लेखेका मान्छेहरूले चाहिँ एउटा थ्योरी भन्छ, एउटा त्यो होइन फर्मुला चाहिँ जब लागू गरेर उसले हिसाब काम गरिन्छ भनेदेखि त्यो हिसाब मिल्छ। यदि त्यो फर्मुला उसले नराखिकन त्यो काम गरेन भने, हिसाब गरेन भने त्यो चाहिँ मिल्दै मिल्दैन। उसले जतिसुकै होइन घोटे पनि, जतिसुकै प्रयास गरे पनि मिल्दैनन्। त्यसकारण त्यो काम, त्यो हिसाब मिलाउनको लागि एउटा फर्मुला चाहिन्छ। त्यो फर्मुला राखेर गऱ्यो भने चाहिँ त्यो चाहिँ हिसाब ठ्याक्कै मिल्छ। त्यस्तै आज हामीले यो संसारमा जिउनको लागि पनि परमेश्वरले हामीलाई एउटा फर्मुला दिएको छ। त्यो फर्मुला के हो भन्दाखेरि परमेश्वरको व्यवस्था हो, परमेश्वरको वचन हो। त्यस अनुसार जब हामी जिउँछौँ भनेदेखि अनि तब मात्र हाम्रो जीवन सफल हुन्छ र हामीले येशूले चाहेको जस्तै, हाम्रो प्रभुले चाहेको जस्तै हामीले जीवन पाउन सक्छौँ। त्यसै कारणले गर्दाखेरि जो विवेकशील छोरा छ त्यसले चाहिँ परमेश्वरको वचनलाई ध्यान दिन्छ, परमेश्वरको वचनलाई उसले मनन गर्छ, परमेश्वरको वचनलाई उसले प्रेम गर्छ। दिन रात उसले परमेश्वरको वचनलाई के गर्छ, मनन गरेर पढ्छ। त्यसकारण हामी भजन सङ्ग्रह 1 अध्यायको 2 पदलाई पनि पढौँ। त्यहाँ पनि यस्तै किसिमका परमेश्वरको वचनमा लेखेको हामी पाउँछौँ। जो छोरो विवेकशील छ, जो छोरो ज्ञानी छ, बुद्धिमानी छ, उसले रात दिन परमेश्वरको वचनमा मन लगाइरहेको हुन्छ। त्यसकारण त्यसलाई ल तर परमप्रभुको व्यवस्थामा नै त्यो खुसी रहन्छ र त्यसले दिन रात उहाँकै व्यवस्थामा मनन गर्छ। यहाँ भजन लेखकले पनि यही कुरा भन्दछन्, दिन रात परमेश्वरको वचनमा अथवा व्यवस्थामा उसले चाहिँ ध्यान दिन्छ र अनि आफूले पढेका कुराहरूलाई उसले मनन गरी हेर्छ, यो के भनेको हो, यो के गरेको हो भन्ने कुरा चाहिँ उसले चाहिँ मनमा नै गुनेर त्यसलाई चाहिँ सोच विचार गर्छ, किन भनेको होला, किन लेखेको होला, के होला भनेर ऊ चाहिँ एकदम मन मनमा गुनगुनाउँछ। र जब ती कुराहरू उसले पत्ता लगाउँछ अनि परमेश्वरमा ऊ एकदम आनन्दित भएर खुसी हुन्छ, किनभने उसले दिन रात नै त्यसमा ध्यान दिन्छ। जब उसले ती प्रभुको वचनलाई अध्ययन गर्छ अनि उसको जीवन जिउनको लागि सरल हुन्छ। जब उसले गरेका कामहरूमा ऊ सफलता हुन्छ। मैले सजिलो भाषामा तपाईलाई भनिहालेँ, जुनै पनि हिसाब गर्नको लागि फर्मुला उसले चाहिँ पत्ता लगाउन सकेन, फर्मुला लगाएन भनेदेखि त्यो मिल्दैनन्। त्यस्तै गरी मानिसहरूको जीवन जिउनको लागि पनि एक किसिमको फर्मुला छ। त्यो फर्मुला भनेको परमेश्वरको वचन हो, परमेश्वरको व्यवस्था हो। यही मानिसहरूलाई जिउनको लागि परमेश्वरले मोशालाई दिएको हो। त्यही कुरा आज तपाईँ र मैले त्यसलाई फलो गर्नुपर्छ, त्यसलाई पालन गरेर हामी अगाडि बढ्नुपर्छ। त्यसकारण जो विवेकशील छ, जो बुद्धिमानी छ, त्यसले परमेश्वरको वचनलाई एकदम ध्यान दिएर उसले पढ्नै पर्छ, किनभने यसलाई पालन गर्नै पर्छ। त्यसैले गर्दाखेरि मात्र उसले सही र गलतहरू छुट्याउन सक्छ र उसले यो समाजमा बिच्न सक्छन्। त्यसै भएको कारण हामी हिब्रूको पुस्तक 5:13 र 14 पनि पद पढौँ। यसबाट अझ स्पष्ट गरी बुझ्ने गरी लेखेको हामी पाउँछौँ। ल म पढ्छु है त। दुध मात्र खाएर बाँच्ने मानिस चाहिँ धार्मिकताको वचनमा निपुण हुँदैन, किनकि त्यो बालकै हुन्छ। खँदिलो भोजन त परिपक्व मानिसहरूका निम्ति हो। यिनीहरूको मानसिक शक्ति निरन्तर अभ्यासद्वारा असल र खराब छुट्याउन सक्ने भएको हुन्छ भनेर 13 र 14 पदमा यो लेखेको छ। किनभने एउटा बालकको बारेमा यहाँ वर्णन गरेको छ। जब हामी छोराछोरी जन्माउँछौँ, जब सानो हुँदाखेरि उसलाई दुध मात्र खुवाइन्छ। जब ठुलो भएपछि चाहिँ उसलाई खँदिलो कुराहरू होइन, दुधलाई छुट्याएर त्योभन्दा कडा कडा वस्तुहरू खुवाइन्छन्। किनभने सधैँ नै उसलाई दुधै मात्र उसले चाहना गर्यो, दुधै मात्र खाइरह बस्यो भनेदेखि त्यो मान्छेले चाहिँ उसले बालकपन नै बालक स्वभाव उसले देखाउन थाल्छ। किनभने उसले कहिले पनि ती खँदिलो कुराहरू उसले पचाउनै सक्दैन, खानै सक्दैनन्। त्यसो भएको कारण जब आमा बाबुहरूले चाहिँ दुधलाई छुट्याएर उसले चाहिँ भातहरू खुवाउन होइन, लिटोहरू खुवाउन सुरुवात गर्छन्। किन त भन्दाखेरि ऊ चाहिँ अझ परिपक्व भएर बलियो भएर राम्रो बन्न सकोस् भनेर। त्यस्तै भएको कारण आज हामी छोराछोरीलाई जहिले पनि सानोतिनो कुरा मात्र होइन, जब सानोतिनो कुराहरू मात्र जब हामी सिकाइरहन्छौँ भनेदेखि त्यसले बालकपन उसले देखाइरहन्छ। जब हामी उसलाई होइन ठुला ठुला कुराहरू, ठुला ठुला कामहरूको बारेमा उसलाई जब हामी बताउँछौँ अनि किन हामीले चाहिँ यो नियम पालन गर्नु पर्यो भन्ने कुराहरू जब हामी उसलाई सिकाउँछौँ, त्यति बेला उसले अनि बुझ्न थाल्दछन्। जब हामीले यी नियमहरू होइन पालन गर्दाखेरि के हुन्छ त भन्दाखेरि सत्य के हो, गलत के हो भन्ने कुरा ऊ आफैले आफ्नो विवेकलाई उसले चलाउन पाइन्छ। किनभने जब उसले आफ्नो विवेकलाई चलाउँछ, सही यो हो, गलत यो हो भन्ने कुरा उसले छुट्याउन सक्छ। किनभने केटाकेटीहरूले सही र गलत भन्ने कुरा छुट्याउन सक्दैनन्। त्यस्तै आज तपाईँ र म चाहिँ एउटा परिपक्व व्यक्ति भइसकेको कारण हामीले यी हरेक कुराहरू सिक्नु र जरुरी छ र सिकाउनु पनि पर्छ। किनभने सदैव अरूले भनेको मात्र काम गर्ने व्यक्ति के हुन्छ भन्दाखेरि दुध खाएको व्यक्ति जस्तो मात्र हुन्छ, उसको विवेकले काम गरेको हुँदैन। त्यसकारण साँच्चै आज हाम्रो विवेकलाई काम गर्न दिने हो भनेदेखि हामीले पनि यी परमेश्वरको वचनका यी कडा कडा अर्थहरू, यी नियमहरू, व्यवस्थाहरूलाई कसरी हामीले पालन गर्नुपर्छ, किन टार्न दिनुपर्छ भन्ने कुराहरू चाहिँ हामीले चाहिँ सिक्नु जरुरी छ। जब उसले यी सबै कुराहरू बुझ्छन्, सिक्छन्, अनि त्यति बेला उसले यो गर्नुहुने, यो गर्न नहुने भन्ने कुरा, अनि जब उसले परमेश्वरको वचन पाएर चाहिँ छुट्याउँछ, त्यसलाई चाहिँ विवेकशील व्यक्ति भनिन्छ। त्यसो भएको कारण जबसम्म हामी यी परमेश्वरका वचनहरूलाई राम्रोसँग बुझ्दैनौँ, तबसम्म हामी कसरी जिउनुपर्छ भन्ने कुरा हामी कहिले पनि जानेका हुँदैनौँ। किनभने त्यो अर्काको आदेशमा मात्र चल्ने व्यक्ति हुन्छ। अर्काको आदेशमा चल्ने व्यक्तिले चाहिँ ऊ कहिले पनि आफ्नो विवेक विचारहरू उसले चलाउन पाउँदैनन्। उसलाई परमेश्वरले सृष्टि गरेको अनुसार उसलाई जुन किसिमको ज्ञान र बुद्धि वरदानहरू दिएको छ, त्यसलाई चाहिँ उसले चाहिँ समाजमा चलाउन नपाएपछि ऊ चाहिँ कहिले पनि एउटा असल व्यक्ति भनेर प्रमाणित गर्न सकिँदैनन्। त्यसैले गर्दाखेरि यो संसारमा केही गर्नको लागि हामीले आफ्ना छोराछोरीहरूलाई खराब र असल छुट्याउन सक्ने ज्ञान र बुद्धि पनि दिनु अति नै जरुरी छ। त्यसकारण ताडना दिनु भनेको त्यही नै हो। किनभने खालि हामी ताडना दिने भन्ने बित्तिकै केटाकेटीहरूलाई पिट्नु पिट्नु मात्र भन्ने कुराहरू अर्थ बुझ्छ, त्यो चाहिँ कदापि होइन। किनभने उसलाई अनुशासनमा कसरी जिउने हो, खराब र असल कसरी छुट्याउने हो, यो गरेपछि के हुने हो, यो नगरे के हुने हो भन्ने कुराहरू चाहिँ हामीले राम्रोसँग आफ्नो छोरालाई तालिम दियो भनेदेखि उसले चाहिँ ठ्याक्कै छुट्याउँछ। किनभनेदेखि एउटा सुनारले सुनलाई सक्कली र नक्कली भनेर छुट्याए जस्तै हाम्रो छोरोले पनि, हाम्रो छोरीले पनि यो चाहिँ गर्नुहुने काम हो, यो चाहिँ हामीले गर्न नहुने काम हो भन्ने कुराहरू चाहिँ उसले चाहिँ बुझ्दछ। यसकारण हामीले बेलैमै आफ्ना छोराछोरीहरूलाई यी कुराहरू सिकायौँ भनेदेखि उसको विवेकले काम गर्न थाल्छ। जबसम्म उसको विवेकले काम गर्दैन, त्यो चाहिँ एउटा पागलपन जस्तो मात्र हो। ऊ एउटा अर्काको होइन अन्डरमा बस्ने एउटा नोकर जस्तै मात्र हुन्छ र त्यसले चाहिँ एउटा लिडर भएर, ऊ एउटा होइन अगुवा भएर, सेवक भएर उसले काम गर्न सक्दैन। त्यसो भएको कारण हामीले यी कुराहरू सिकाउनै पर्छ, बुझाउनै पर्छ। किन त भन्दाखेरि म तपाईँलाई एउटा सानो एउटा उदाहरण दिन्छु। एक समयमा घरमा होइन एउटा परिवारमा घटेको घटना हो। अनि कसैले देखेको छैन, कसैले जानेको छैनन्, कसैले बुझेको छैनन् भनेर एकजना व्यक्तिले पाप गर्न थालेछ होइन। पाप भन्ने बित्तिकै बुझिहाल्छ, त्यो नराम्रो कुरा हो। अब कसैले पनि देखेको छैन, कसैलाई पनि थाहा छैन, तर उसले पाप गर्यो। तर त्यो पाप चाहिँ परमेश्वरले मात्र देखेको छ, न श्रीमानले देखेको छ, न श्रीमतीले देखेको छ, न आफ्नो आमा बाबु कसैले पनि देखेको छैन। पाप त गरि नै हाल्यो, म यसलाई लुकाउन सक्छु, छिपाउन सक्छु भन्ने किसिमले उसले चाहिँ त्यो पाप चाहिँ गरिहालेछन्। जब त्यो पाप उसले गर्न थाल्यो अनि धेरै दिन बित्दै गएपछि अचानक होइन रोग लागेछ। रोग लागेपछि जब उसलाई चाहिँ होइन हस्पिटलमा लग्यो अनि उसको खकार जाँच्यो, दिशा जाँच्यो, पिसाब जाँच्यो, रगत जाँच्यो, सबै कुरा जाँच्यो नि। किन भन्दाखेरि बिरामीलाई निको पार्नु पर्यो, उसलाई निको पार्नको लागि रोग पत्ता लगाउनु पर्यो। रोग पत्ता लगाउन जब जाँच्दै लाँदाखेरि उसलाई डाक्टरले भन्न थालेछ, तिमीलाई त एचआइभी लागेको रहेछ भनेर। किन भनेदेखि उसले गरेको पाप त न श्रीमानले देखेको छ होइन, न आमा बाउले देखेको छ, कसैलाई देखेको छैन, तर उसले गुपचुप गरी लुकाइराखेको थियो। तर जब समय आइपुग्यो नि होइन, जब पाप गर्भवती भयो नि, अनि त्यो चाहिँ त्यसले पैदा गर्ने काम गर्यो। किनभने उसले धेरै समयपछि अनि वास्तविकमा उसमा एचआइभी पोजिटिभ देखिसकेपछि अब बुढाबुढीको बिचमा अब भन्न थालेछन्। अनि बुढोको पनि रगत जाँच्दाखेरि एकजनाको छ, एकजनाको छैन होइन। अनि भन्न थाल्यो, यो किन कसरी भन्ने कुरा यसरी प्रश्नमाथि प्रश्न थप्दै जाँदाखेरि भन्न थाले, म तपाईँ फलाना ठाउँमा हुनुहुन्छ, मलाई यस्तो यस्तो समस्या पर्यो, मलाई यस्तो यस्तो समस्या पर्यो, मैले यस्तो काम गरेँ, किनभने यसरी मैले व्यवहार चलाउनु पर्यो भनेर जब श्रीमतीले भने, त्यति बेला के भयो भन्दाखेरि ती समस्याहरू जब देखा पर्यो, किनभने त्यो घटना उसले लुकाउन सकेनन्, धेरै वर्षसम्म यसरी लुकाइराखेको पनि त्यहाँ देखा पर्यो। किन भन्दाखेरि उसले वास्तविकता कुरा मैले के गर्नुपर्छ, मैले के गर्नु हुँदैन भन्ने कुरा उसलाई परमेश्वरको डर नभएको कारण, त्यसो भएको कारण उसमा यस्तो किसिमको समस्या भयो। जब हामी पवित्रतामा रहेर, हामी शुद्ध भएर परमेश्वरको अगाडि, आफ्नो परिवारको अगाडि इमान्दार भएर जिउनु पर्ने व्यक्तिले यसरी पाप गरेको धेरै धेरै वर्षपछि देखा पर्यो। किन भन्दाखेरि उसले बताएको थिएन, तर बाध्यतावश त्यसरी देखा पर्यो। अनि यो घटना श्रीमतीमा मात्र होइन, श्रीमानमा पनि यस्तै घटना घटेको छ। किनभने उनीहरू विदेशमा जान्छन्, उनीहरू कसैले देखेको छैनन् भनेर श्रीमतीलाई लुकाउन सक्छन्, श्रीमानलाई लुकाउन सक्छन्, तर उसको जब केस यही घटना आइपर्छ अनि यस्तै अनेकौँ घटनाहरू आइपर्छ अनि उसको केस पनि देखा पर्छ। यो श्रीमतीको मात्र होइन, श्रीमानको जीवनमा पनि यस्तै घटनाहरू घटिन्छ। त्यसकारण हामी केही समयको लागि, केही क्षणको लागि हामीले यस्ता पापहरू, अधर्महरू हामी लुकाउन सकिएला, तर चाहिँ धेरै समयसम्मको लागि हामी सुकाउन सक्दैनौँ। किनभने अब्राहमले पनि आफ्नो श्रीमतीलाई जुन किसिमको म होइन तिमी चाहिँ मेरी बहिनी भनेर भन्दिनु भनेर मिश्र देशमा फारोलाई भनेका थिए, तर त्यहाँ कथम कदाचित समय बित्दै गएपछि त्यो फिरौन राजाले के थाहा पाए, यो त अब्राहमकै श्रीमती रहेछ भन्ने कुरा बुझे कि बुझेनन्, थाहा पाए। त्यही भएको कारण हामी कति कुराहरू, यस्ता अनेकौँ कुराहरू छन्, यस्तो व्यभिचारको कुरा मात्र होइन, झुट बोल्ने, पैसा लुकाउने, यसरी थुप्रै अनगिन्ती पाप गर्ने कामहरू हुन्छन्। ती कुराहरू परमेश्वरलाई हामी लुकाउन सक्दैनौँ, त्यो देखा पर्छ। त्यसको परिणामहरू चाहिँ हामीले भोग्नुपर्ने हुन्छ। यस्तो घटना नघटोस्। प्रभुमा हामी इमान्दार बन्न सकौँ र हाम्रा छोराछोरी असल हुन् बन्न सकुन् भनेर हामीले परमेश्वरको वचन उनीहरूलाई दिनुपर्ने हो। त्यही परमेश्वरको वचन अनुसार नै उनीहरूले जीवन जिउनुपर्छ, किनभने यसमा मात्र परमेश्वरको महिमा हुन्छ, परमेश्वर खुसी हुन्छ र हामी पनि खुसी हुन सक्छौँ, खुसी बन्न सक्छौँ। त्यसैले गर्दाखेरि हामी एफिसी 6:4 पदलाई पनि पढिहालौँ। त्यहाँ पनि यही कुरा सिकाउन बुझाउनको लागि परमेश्वरले आफ्नो आमा बुबालाई अनुरोध गरिरहेको छ, किनभने उनीहरूलाई अनुशासनमा राख्नु एकदम जरुरी छ।
हालेलुया।
किनभने त्यो अनुशासनमा भएर जब मात्र उसले काम गर्छ, उसले असल र खराब कुराहरू छुट्याउन सक्ने हुन्छ, नत्र भने त्यो व्यक्तिले पछि गएर चाहिँ नराम्रो परिणाम ल्याउँछ, उसको जिन्दगी त बर्बाद हुन्छ हुन्छ नै। त्यसले गर्दाखेरि परिवारलाई समेत उसले चाहिँ डुबाइदिन्छ। ल पढिहालौँ त यसलाई
एफिसी 6को कति भन्नुभयो?
4 पद।
4। बाबु हो, आफ्ना छोराछोरीलाई रिस नउठाऊ, तर तिनीहरूलाई प्रभुको अनुशासन र शिक्षामा हुर्काऊ।
ल जब हामी छोराछोरीलाई पिट्छौँ भनेदेखि उनीहरूलाई रिस उठ्छ होइन? त्यसकारण रिस उठाउने काम मात्र हामीले गर्नु हुँदैन। उनीहरूलाई अनुशासनमा राख्न सिक्नु पर्यो, बस्न सिक्नु पर्यो र उनीहरूलाई हामीले प्रभुको बारेमा एकदम शिक्षा दिनु पर्यो। जब हामी यो शिक्षा दिएर अनुशासनमा राख्छौँ भनेदेखि, परमेश्वरको व्यवस्थाको बारेमा उसलाई सिकाउँछौँ भनेदेखि, जब उसले थाहा पाउँछ कि हामी यसरी अनुशासनमा बस्नाले के हुँदो रहेछ, हामीले गर्नुपर्ने काम के रहेछ भन्ने कुराहरू उसले चाहिँ राम्रोसँग आफ्नो जीवनले बुझ्ने भएको कारण पछि आउने परिणामहरूमा ऊ चाहिँ एकदम सिपाही जस्तै खडा भएर बस्न सक्नु कारण त्यही हो। मानिसहरूको जीवनमा, जिन्दगीमा समस्या नआउने कुनै पनि व्यक्ति हुँदैनन्। जस्तोसुकै व्यक्तिको जीवनमा पनि समस्याहरू, बाधाहरू आउँछ। चाहे त्यो होइन प्रभुको जीवनमा पनि यस्तो समस्या आएको हामीले हिजो अस्ति मात्र देख्यौँ। किनभने त्यसै गरी मोसाको जीवनमा समस्या आएको थियो, त्यसै गरी दानियलको जीवनमा आएको थियो, अब्राहमको जीवनमा आएका थिए। यी सबै प्रभुका सेवा गर्ने भक्तजनहरूको जीवनमा यसरी समस्याहरू आएको थियो। जो व्यक्तिले प्रभुको डर राखेर प्रभुको वचनलाई मनन गरेर होइन उसले जीवन दिए होइन, त्यसनीहरूले चाहिँ आफ्नो समस्या समाधान गर्न सके। त्यसो भएको कारण आज तपाईँ र म हामी सबैले पनि यी कुरालाई मनन गरेर हामीले आफ्ना छोराछोरीलाई साँच्चै अनुशासनमा बस्न र अनि साँच्चै प्रभुको बारेमा हामीले सिकायौँ, व्यवस्थाको बारेमा बतायौँ भनेदेखि साँच्चै उनीहरूले चाहिँ असल र खराब छुट्याउन सक्ने व्यक्ति बन्छ र उनीहरू एउटा विवेकशील हुन्छ। अनि साँच्चै त्यस कारणले गर्दाखेरि त्यस घरमा शान्ति र आनन्दहरू आउँछन् भन्ने कुराहरू हामीले बुझ्नु अति नै जरुरी छ। त्यसो भएको कारण म अर्को एक खण्ड पढेर अन्त गर्नेछु।
हितोपदेश 23 अध्यायको 24 पद। ल म पढौँ है त। हितोपदेश 23:24 यहाँ यसरी लेखेको छ, सत्य किन र त्यो बिक्री नगर, बुद्धि अनुशासन र समझदारी प्राप्त गर। 23 रहेछ, 24 को नि पढौँ है। धर्मी मानिसको बाबु असाध्यै आनन्दित हुन्छ, बुद्धिमान छोरा आफ्ना बाबुमा प्रसन्न रहन्छ। यसरी लेखेको छ। जब हामी आफ्ना छोराछोरीहरू धर्मी बन्छ नि, त्यति बेला के हुन्छ, आमा बाबुले चाहिँ असाध्यै आनन्दित भन्छ, फलानाका छोरा त राम्रो हो भनेर जब भनेपछि, अनि जो चाहिँ धर्मी छन् त्यो व्यक्ति चाहिँ उसले चाहिँ आमा बाबुको व्यवहार देखेर पनि ऊ चाहिँ एकदम खुसी हुन्छ। किनभने मैले असल बाबु पाएको छु, मैले असल आमा पाएको छु, मैले असल शिक्षा पाएको छु, मैले असल होइन अनुशासनमा बस्न मैले सिकेको छु। मेरो बुबा र मेरो आमाले मलाई यस्तो किसिमको शिक्षा नदिएको भए म यस्तो बन्ने थिएनन् भनेर ऊ चाहिँ गौरव गर्छ र ऊ आफ्नो आमा बाबुदेखि असाध्यै खुसी हुन्छ, किनभने ऊ प्रसन्न हुन्छ। मैले आज यो कोखमा नजन्मेको भए मेरो जीवन चाहिँ कहाँ पुगिसक्थ्यो होला, मेरा छोरा मेरा साथीहरू कहाँ कहाँ पुगे, आज म चाहिँ यसरी परमेश्वरमा असल व्यक्ति बन्न पाएको छु भनेर आफ्नो आमा बाबुको अगाडि उसले गर्व गर्छन् र उसले भन्दछन्, साँच्चै म चाहिँ ठिक घरानामा जन्मेको रहेछु भनेर आफ्नो छोराहरूले पनि आफ्नो आमा बाबु देखेर खुसी प्रकट गर्छन्। भनेदेखि छोरा र छोरीको अवस्था देखेर आमा बाबु पनि एकदम आनन्दित हुन्छ। किन भन्दाखेरि जब हामी परमेश्वरको वचनलाई अध्ययन गर्छौँ र परमेश्वरको वचनलाई पालन गर्छौँ र परमेश्वरको वचन अनुसार जब हामी जिउँछौँ भनेदेखि हाम्रो जीवन सफल हुन्छ। जब एउटा हिसाब गर्ने बालकले चाहिँ फर्मुला लगाएर हिसाब गर्दाखेरि जसरी ट्याक्कै मिल्ने हो, त्यसै गरी हाम्रो जीवन पनि परमेश्वरले चाहे जस्तै ठ्याक्कै बन्छन्, हाम्रो असल र सिद्ध व्यक्ति बन्न सक्छौँ। त्यसो भएको कारण यो व्यवस्था भनेको चाहिँ एउटा रुल हो, एउटा नियम हो, मान्छेको जिन्दगी जिउने तरिका हो। यसकारण प्रभु येशूले यही भन्नुभयो, बाटो, सत्य र जीवन मै हुँ भनेर। त्यसकारण हामीले के जिउन सिकेका छौँ? त्यसकारण जिउन सिकेका छौँ भनेदेखि साँच्चै हामीले परमेश्वरको वचनलाई प्रयोग गर्नै पर्छ, चलाउनै पर्छ। त्यसअनुसार जियौँ भनेदेखि हाम्रो जीवनमा कुनै किसिमको समस्या र बाधाहरू आउँदैनन् र हामी परमेश्वरले चाहे जस्तै, परमेश्वरले भने जस्तै हामी बन्न सक्छौँ। त्यसकारण हाम्रा छोराछोरीहरूलाई हामीले प्रभुको वचनमा हुर्काउने बढाउने कोसिस गरौँ र उनीहरूले पनि परमेश्वरको वचन पढ्नलाई, सुन्नलाई, अनुशासनमा बस्नलाई उनीहरू चाहिँ गौरव गरून् र उनीहरू आनन्दित बन्न सकुन्। किनभने जब हामी अनुशासनमा बस्दाखेरि हाम्रा छोराछोरीहरू कस्ता हुन्छन् भन्ने कुराहरू उनीहरू आफ्नै विवेक र विचारले छुट्याउन सक्छन्। किनभने उनीहरू खडिलो कुराहरू पनि हामीले खुवाउनु पर्छ। बेला बेलामा हामीले ती कुराहरू उसलाई दिएनौँ भनेदेखि साँच्चै जहिले पनि ती केटाकेटीहरू त्यस्ताको जस्ताको त्यस्तै हुन्छन्। मैले अस्ति नै एउटा प्रभुको वचन सुनिरहेको थिएँ। त्यस व्यक्तिले के भन्यो भनेदेखि चर्चमा आएको धेरै वर्ष भइसक्यो अरे होइन, अनि त्यसको साथसाथै उसले चाहिँ बत्तिसमा पनि लिइसक्यो अरे, अनि सबै कुरा लिइसक्यो। अनि पास्टर अगाडि आएर जब उभिँदाखेरि कतिजनालाई प्रभुलाई ग्रहण गर्नुभयो भन्दाखेरि अनि मैले ग्रहण गरेको छैन भनेर चाहिँ त्यो चाहिँ धेरै वर्ष चर्चमा आएर होइन बत्तिसमा लिइसकेको व्यक्तिले चाहिँ यसरी हात उठाएर, किन भन्दाखेरि आएको त 10-12 वर्ष भइसक्यो, प्रभुलाई ग्रहण गरेको छैनन् भनेर। त्यसो भएको कारण प्रभुको वचन त हामी पढ्छौँ, तर वास्तविक अर्थ के हो, हामीले किन ती कुराहरू बुझेनौँ भन्ने कुराहरू चाहिँ जब हामी समय र परिस्थितिले हामीलाई बताउँछ। त्यसैले गर्दाखेरि आजलाई हामी यति नै गरौँ। हाम्रा छोराछोरीहरूलाई ठिकसँग तालिम दिउँ र सिकाउँ बुझाउँ, जसले गर्दाखेरि असल हाम्रा छोरा बन्न सकौँ र प्रार्थना गरौँ। र अरू केही छ भने।